बालेनको अगेन्स्टमा टेक्स्ट गर्नुको बदलामा आफ्नै नेतृत्वलाई टेक्स्ट गरेर तपाईँहरू छोड्नुहोस्, नभए हामी पनि सिद्धिन्छौँ, रिस अब जनताले हामीमाथि पोख्छ। सबै एक्लै भइसके,
जनताले पनि आफ्नो अस्त्र प्रयोग गर्छन्।
अब जनताले आवाजले गरिदिन्छ। भोलिको भिड हेर्नु होला, त्यसपछि दसैँ नमनाएको मान्छेको रिस हेर्नु होला, त्यसपछि यिनीहरू भागेर जान्छन् कहाँ? यी पटमूर्खहरूलाई कहिले चाहिँ यो चाहिँ आउँछ?
त रवि लामिछाने पनि सहकारी प्रकरणमा चाहिँ समितिको तर्फबाट चाहिँ दोषी ठहर। राजनीतिक विश्लेषक श्याम बस्नेतजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिँदै एउटा केटो मनपरी बोल्दै हिँडेको छ, मनपरी लेख्दै हिँडेको छ, त्यसको विषयमा चाहिँ किन मौनता? उसलाई त चलायो भने पनि छुन पनि हुन्न भन्ने किसिमको आशय व्यक्त गर्छन् साथीहरूले। यो खास किन हो? सबै अस्त्र प्रयोग गर्नुहोस् भनेर निर्देशन दिए। यसलाई कसरी हेर्नु भएको छ? उनले बालेनलाई सङ्केत गरेर त्यो निर्देशन दिए आफ्ना कार्यकर्ताहरूलाई।
मैले जहिले पनि के भन्ने गरेको छु भने यो 21st century हो, 21वां सदी हो, यो टेक्नोलोजीको युग हो क्या। टेक्नोलोजीले नै देश हाँकेको छ, टेक्नोलोजीले नै दुनियाँ हाँकेको छ। हाम्रा नेताहरू टेक्नोलोजीलाई एडप्ट गर्नलाई पछि परे। म भाइलाई एउटा सुनाउँछु। अस्ति ट्रम्प र अमेरिकामा ट्रम्प र ह्यारिसको डिबेट भयो, त्यहाँ क्यान्डिडेटहरूको त्यहाँ डिबेट हुन्छ। त्यो डिबेटपछि त्यहाँ टेलर स्विफ्ट भन्ने एकजना गायिका छिन्, उनले ह्यारिसलाई समर्थन गरिन्, त्यसको ट्विट निकालिन्, त्यसलाई इन्डोर्स गर्यो 3 लाख चान्चुनले बढीले गर्यो र 25 लाखले चाहिँ लाइक गर्यो। हेर है, त्यसले के देखाउँदैछ र त्यसले के चाहिँ रिजल्ट भयो भने अर्को डिबेट चाहिँ ट्रम्पले गर्न मानेन। आजको ओलीजीले त्यो चिज बुझेर आफ्ना फलोवर्सलाई भन्नुभएको हो कि अब आफ्नो अस्त्र युज गर भनेको हो। अहिले भाइले याद गरेको छ कि छैन, पम्पलेट छाप्न बन्द भयो नि त, हो कि होइन? तुल टाङ्न पनि के अरे बन्द भयो। कारण के हो भनेदेखि यो मोबाइल जुन चाहिँ चिज हो त्यो एउटा यस्तो अति आवश्यक वस्तु भयो जसले चाहिँ आफ्नो दिनचर्या समेत त्यसैले गाइड गर्छ। जस्तो मकै बेच्ने बहिनी या भाइ छ भने त्योसँग पनि मोबाइल हुन्छ। त्यो मोबाइल उसलाई इन्टरटेनमेन्टको लागि मात्रै, उसको व्यापारमा पनि काम लागेको छ। आज 200 घोगा हरियो मकै चाहियो उसलाई भनेदेखि यहाँ त ट्रकमा आउँछ, सानो भ्यानमा आएर सबैतिर सप्लाई गर्छ। उसले भ्यानवालालाई मेरो चाहिँ 200वटा मेरो है भनेर भनेपछि उसको दिनभरिको व्यापार कायम भयो र त्यो दिनको भाउ पनि थाहा पायो। उसले कतिमा बेच्ने भन्ने कुरा ऊ पहिले नै प्रिपेयर्ड भएर बसेपछि ग्राहकलाई कन्भिन्स गर्नलाई पनि उसलाई सजिलो भयो। आज स्टुडेन्ट्समा हेर्नु, स्टुडेन्ट्सलाई हेर्नु पर्यो भने पनि सबै चिज मोबाइलमै खोज्छ। आज कापी कलमको कुरा जमाना हरायो, पेनको जमाना हरायो, पढाइको सिस्टम बेग्लै भयो है। यसले गरिदिँदाखेरि के भएको छ भनेर भने आज ज्याम गरिदियो, सिस्टम ज्याम गरिदियो भने प्लेन उड्दैन नि। आजभन्दा 2-3 महिना अगाडि एप्पलको सिस्टम फेल भयो, 8 घन्टा फेल भयो हुँदाखेरि खरबौँ डलरको चाहिँ बिजनेस तलमाथि भयो। सैकडौँ प्लेन, हजारौँ प्लेन दुनियाँभरि रोकियो। जमाना त्यो छ है। आज यसको असर के पर्छ? भोलि इन्द्र जात्रा छ, त्यहाँ राष्ट्रपति पनि जान्छन्। अघि राष्ट्रपति जाँदाखेरि ओलीजीले के भनेको हो त्यसको प्रतिक्रिया भोलि देख्न पाइन्छ। हेर्नु भाइ, अघि यो के हो भनेर भने मान्छेलाई इन्टरटेन मात्रै होइन कि ज्ञान सिक्ने चिज, आफ्नो विचार व्यक्त गर्ने चिज, आफ्नो के अरे कुण्ठा पोख्ने चिज, रिस व्यक्त गर्ने चिज पनि भाइहरू भएको छ।
प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको हैसियतमा एकजना महानगरको प्रमुख, एउटा अभिभावकीय संस्था हो प्रधानमन्त्री भनेको त, उहाँले एकजना व्यक्ति छ उसले मनपरी गर्दै हिँडेको छ, बोल्दै हिँडेको छ, तपाईँहरू किन मौनता, सबै अस्त्र प्रयोग गर्नुहोस्, त्यो सुहाउने भाषा हो?
भाइलाई म एउटा कुरा सोध्छु, मान्छे राजनीति किन गर्छ? जनताको लागि गर्छ। किनभने राजनीतिको बेसै जनता हो। अघि जनतालाई सेवा दिने, जनतालाई सुखी गरिसकेपछि देश उन्नत हुन्छ। देशको विकासै जनताको विकास हो। राजा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा एउटा चिज बडा घत लाग्दो छ, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको छ। जनता धनी भए देश धनी हुन्छ। गरिब देशमा धनी देश के अरे गरिब जनताको धनी देश हुन सक्दैन। त्यस्तो अवस्थामा अहिले जुन चाहिँ चिज अहिले गरेको छ पार्टीहरूले जनता बिर्सिए। अहिले जनता कहाँ छन् भनेदेखि जनता टुरो भएर बसेका छन्। जनतालाई हेरचाह गर्ने यो व्यवस्था, यो 12 बुँदे व्यवस्था भन्छु म, यो बिना संविधान चलेको छ। भाइहरूलाई याद छ कि छैन? सहमतिको दस्तावेजले चलेको छ। संविधान भनेको कानुन हो। संविधान भनेको जनतालाई बाँध्ने होइन कि नेतालाई बाँध्ने, नेताको चाहिँ आफ्नो क्रियाकलाप, नैतिकता त्यही संविधानमा कायम हुन्छ। तर यो संविधानै होइन आज, त्यसैले त सडक तातिराखेको छ। आज जुन बालेनको कुरा आयो या ओलीको कुरा आयो, यो बालेन मात्रै होइन नि। त्यसो भएदेखि त हर्कले बोल्दाखेरि पनि हुनुपर्ने, गोपी हमालले पनि बोल्दा हुनुपर्ने, बालेनले भन्दाखेरि चाहिँ किन भएको छ? किनभनेदेखि यो क्यापिटल हो, राजधानी। यहाँ 353वटा पालिका छ हाम्रो देशमा। 353वटा पालिकाको यहाँ प्रतिनिधित्व छ। कोही जागिरमा होलान्, कोही व्यवहारमा होलान्, कोही व्यापारमा होलान्, कोही केटाकेटी पढाउनलाई घर बनाएर बसेका छन्। यहाँ भाइले खोज्यो भने 753वटा पालिकाको यहाँ मान्छे भेट्छ। त्यो चिज धरानमा भेट्दैन नि त, त्यो चिज कैलालीमा भेट्दैन नि त, त्यहाँ पनि त इन्डिपेन्डेन्टै हो नि त। यहाँ अहिले 2 वर्ष अगाडि मानिलिउँ हुम्लाबाटको कुनै पालिकाबाट, जुम्लाबाट अगर आएको मान्छेले 2 वर्ष पहिले देखेको काठमाडौँ र आजको काठमाडौँ, त्यो फेरि घर जाँदाखेरि काठमाडौँ त यस्तो भएछ, कसले गरेछ भनेपछि ए त्यहाँ एउटा प्रधान के अरे मेयर चाहिँ राम्रो हुँदाखेरि त सहर बन्दो रहेछ, हाम्रो पालिका चाहिँ किन बन्दैन भने उसको दिमागमा प्रश्न हुन्छ र त्यो चिज त्यहाँ पुगेको हुन्छ। आज त्यसलाई अझ बल चाहिँ कसले दिएको छ? हाम्रो के अरे भानुभक्तजीले, कवि महाकवि भानुभक्तजीले के अरे कान्तिपुरीको विषयमा व्याख्या गरेको थियो। त्यो व्याख्या जसले जसले सुन्यो, गाउँघरमा त त्यो पाठ भयो नि त, त्यसले एउटा कल्पना गर्यो, ए अलकापुरी कान्तिपुर कस्तो रहेछ भनेर कल्पनामा भयो। जस्तो अहिले हामी भगवानको स्वर्गको कल्पना गर्छौँ, हामीले देखेको छैन। तर आज 21st सेन्चुरीमा भाइहरूले के गरिदिएको छ भने काठमाडौँ कस्तो छ भनेर चाहिँ देखाइदिएको छ। त्यो हेर्नलाई काठमाडौँ आउनु परेन मान्छेले। आज टेक्नोलोजी त्यो भइसक्यो है। त्यस कारणले काठमाडौँमा जे हुन्छ त्यो 753वटा पालिकामा जान्छ र तपाईँहरूले चाहिँ यसलाई चाहिँ हरेकको कोठा कोठा, चोटा चोटा, बाथरुममा, फुटपाथमा के अरे मकै बेच्ने, गिट्टी कुट्ने, बालुवा चाल्ने सबैको हातमा मोबाइल छ, हेर्दाखेरि थाहा हुन्छ, कसैले कसैलाई ढाँट्न सक्दैन। अहिले पारदर्शीको जमाना छ, 21st century भनेको पारदर्शी हो। आज ओलीजीले त्यो भन्दाखेरि त्यसको प्रतिक्रिया हेर्नु नि, त्यो प्रतिक्रिया भोलि देखिन्छ भाइ। कसरी देखिन्छ? हिजो मात्रै मैले एउटा क्लिप हेर्दै थिएँ, त्यो फुटपाथ त रङ्गीचङ्गी भइसकेछ नि त। म त गएको छैन न्यु रोड, तर जति बनेको छ त्यो त रङ्गीचङ्गी टाइल बुट्टा हालेर गरेपछि जो मान्छे हिँडेर इन्द्र जात्रा हेर्न जान्छ अर्को ठाउँको, त्यसले त्यो न्यु रोडको उन्नति देख्छ। यसो देख्ने भनी भइसकेपछि भोलि त्यहाँ अगर ओलीजी जानुभयो भनेर भने ओलीजीको अगेन्स्टमा जसरी अस्ति टुँडिखेलमा चाहिँ नारा लाग्यो, भोलि त्यहाँ नारा लाग्ने बेर छैन नि। अगर ओलीजी जानु भएन भनेदेखि राष्ट्रपतिको अगेन्स्टमा पनि नारा लाग्छ। किन
ए इन्द्र जात्रामा प्रधानमन्त्री केपी ओली वा राष्ट्रपति रामचन्द्र पौडेलका विरुद्धमा नाराबाजी, जसरी टुँडिखेलमा युवाहरूले नाराबाजी गरेका थिए त्यो नाराबाजी त्यहाँ पनि हुन सक्ने देख्नुहुन्छ?
जानुभयो टुँडिखेलमा हो? किन भनेदेखि 2 दिन मात्रै भएको छ नि त उहाँले भाषण गरेको, आफ्नो कार्यकर्तालाई निर्देशन दिएको छ भनेर भने त्यो चिज यहाँ असर अझसम्म तातै छ नि, यो त चोट त तातो छ नि त।
आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएको, सबै अस्त्र प्रयोग गर्नुहोस् भन्नुभएको छ। जनताले पनि आफ्नो अस्त्र प्रयोग गर्छन्।
अब जनताले आवाजले गरिदिन्छ, त्यो भयो भने ओलीजी के गर्नुहुन्छ? आज देश यस्तो अवस्थामा छ कि मान्छेसँग दसैँ मान्ने व्यवस्था छैन। हामी त ऋण पान गरौँला, सापटी गरौँला, त्यो त्यसरी हामी चलाउँछौँ अघि। तर जसले मकै पोलेर जम्मा गरेको पैसा छ, जसले चाहिँ गिट्टी कुटेर राखेको पैसा छ, जसले भाँडा माझेर राखेको पैसा छ, के को लागि लागेको हो भने अप्ठ्यारोको लागि जम्मा गरेको पैसा हो त्यो। अप्ठ्यारोमा त्यो पैसा नलाउँदाखेरि मान्छे मर्दो रहेछ नि त। भाइलाई त थाहा होला नि त, एकजनाको करिब 1.5 करोड रुपियाँ सहकारीमा डिपोजिट हुँदा हुँदै पनि बेलामा 5 लाख रुपियाँ झिक्न नपाउँदाखेरि मरे। टाइमको कुरा हो त्यो नि। त अहिले जसले जसले त्यहाँ पैसा जम्मा गरेको छ त्यसले दसैँमा पैसा पाएन, दसैँ कसरी मनाउँछ? समस्या यहाँनिर छ नि त। सहकारीको समस्या डिपोजिटरको समस्या हो क्या, त्यो ऋणीको चाहिँ समस्या होइन। ऋणीको त ल सरकारले 6 महिना अहिले होल्ड गरिदिनु भनेर भनेपछि कोही पनि खेद्न त जाँदैन नि त। तर त्यो 6 महिना होल्ड गरिदियो डिपोजिटरको चाहिँ, सञ्चितकर्ताको चाहिँ अगर 6 महिना रोकिदिने हो भने उसले दसैँ मनाउन पाएन, उसले छोराछोरीको फिस तिर्न पाएन, उसले के अरे कसैको दबाई गर्न पाएन अघि। र अहिले के भएको छ भने कत्रो नाम गरेको छ ओलीजीहरूले, यो सरकारले, यो व्यवस्थाले, ओलीजी मात्रै नभनौँ, यो व्यवस्था हो, 12 बुँदे व्यवस्था, त्यसमा सबै आउँछन्, दोषी सबै छन् अघि। तिनीहरूले गरेको क्रियाकलापले आज जनता मरेको छ भन्ने कुरा त छ्याङ्गै भयो नि त।
गिरिबन्धु टी स्टेटदेखि लिएर यो सडक जुन किसिमले खोला किनारको 20 मिटर, त्यो पछिको 20 मिटरदेखि प्रधानमन्त्री केपी ओली हुने भन्दै गर्दा शेरबहादुर देउवा र केपी ओलीको फोटो राखेर काले काले मिलेर खाउँ भाले। अस्ति एमालेको एकजना सांसदले जुन बालिकालाई राखेर बाल शोषण गरेको भन्ने स्ट्याटस र अस्ति मात्रै बालेन शाहले बालबालिका दिवसको दिन बालबालिकालाई होइन केपी ओलीलाई चाहिँ खड्गप्रसाद ओलीलाई चाहिँ शुभकामना भनेर स्ट्याटसले, यो चाहिँ अलि केपी ओली लक्षित बालेन भयो कि भन्ने लाग्दैन तपाईँलाई?
मैले अघि के भने, बालेन भनेको आम जनताको रिस पोख्ने ठाउँ हो। जस्तो यहाँ धेरै आयो नि त, अहिले दुर्गा प्रसाद पनि सडकमा छन् नि त, त्यहाँ रिस पोख्न गएका छन् मान्छे। जस्तो गत चुनावमा जसले जसले परिवर्तन खोजे, यो 12 बुँदेको नेतृत्वलाई इन्कार गरे, त्यसको नेगेटिभ भोट हो नि त के अरे रवि लामिछानेले पाएको 7 लाख भोट त कङ्ग्रेसको कम भएको छ नि, त्यो कहाँ गयो?
बालेन
रवि कहाँमा गयो?
अब त्यहाँ गएर पनि जनताको आक्रोश शान्त भएन, उनीहरूले निकाल्ने नभइसकेपछि आज बालेनकामा आएको छ। अघि मैले भाइलाई सुरुमा भने अमेरिकाको एउटा गायकले कमला ह्यारिसलाई सपोर्ट गर्दा 25 लाखले गर्यो। अघि त्यही चिज अहिले अस्ति डिफलो गर्ने कुरामा ओलीको 1 लाख घट्यो, अघि उसको 25 लाख बढ्यो, 25 लाख नाग्यो। हेर्नु न सिमिल्यारिटी। अघि
उनी एकजना व्यक्ति, उनी एउटा पार्टीको अध्यक्ष, त्यो पनि सबैभन्दा ठुलो कार्यकर्ता भएको 8 लाख त सक्रिय कार्यकर्ता छन् हाम्रो भन्छन्। त्यो प्रतिस्पर्धा फेसबुकमा हेर्ने हो भने चाहिँ
कार्यकर्ता भन्ने चिज कस्तो हुन्छ भाइ? नेता त भागेर जान्छ, शेख हसिना भागेर गई, राजपक्षे भागेर गयो, के अरे कारजाई भागेर गयो अफगानिस्तानबाट। अघि मार खाने त को जनतै हो नि त, ती कार्यकर्ताले मार खान्छन् नि। के त्यो कार्यकर्ताको आँखा भाइहरूले खोलिदिएको छैन? भाइहरू जस्तै यङ त हो नि। म पो अहिले कनेर यो व्यवस्था, यो ग्याजेटहरू युज गर्छु, मेरो टाइममा थिएन नि। मलाई अहिलेसम्म जरुरत परेको छैन, भाइहरूको जस्तो जरुरत परेको छैन, किनभने भाइहरूले अहिले डिजिटल साइन्स टेक्नोलोजी युज गरेन भने भाइहरू भोकै मर्छ। यो चिज आइसकेको हुनाले बुझ्नुपर्ने चिज चाहिँ के हो नेताहरूले भनेदेखि, कि त जनतालाई तिमीहरूले उनीहरूको समस्या समाधान गर, होइन भने छोड भनेर भन्ने कुरा त हामी कहाँमा 3 वर्षको भित्रमा हाम्रै अडोस पडोसमा 3टा इन्सिडेन्ट भएको छ। अघि एउटा अफगानिस्तान, जहाँ ठुलो सङ्घर्ष भयो, त्यो चाहिँ एउटा धार्मिक उन्मादको चाहिँ सङ्घर्ष हो। त्यो कट्टरप्रति मुस्लिम्सहरूको र उग्रवादीको चाहिँ सङ्गठनको चाहिँ लडाइँ हो त्यो। त्यहाँ समाज तहस नहस भयो। अफगानिस्तान 100 वर्ष पछि धकलियो, जहाँ स्कर्ट र मिनी स्कर्ट लगाएर अङ्ग्रेजी शिक्षा हासिल गर्थे, लेटेस्ट टेक्नोलोजीको आधारले चाहिँ ज्ञान प्राप्त गर्थे, त्योबाट चाहिँ फेरि पुरानो उसमा गइसकेपछि आइमाईले काम गर्न पाउँदैन। त्यहाँ जुन देशमा आधी जति चाहिँ आइमाई हुन्छ, जहाँ पनि त्यही नै हो नि त, मेल फिमेलमा आधी वर्क फोर्स नै काम नगरेपछि त्यो देशको त आधी स्ट्रेङ्थै सिद्धियो भने। भाइसँग दुईवटा हात छ, एउटा हात काटिदियो भनेर भने त्यो दुईवटा हातले जति दुईवटा काम गर्छ, एउटा हातले आधी मात्रै गर्छ नि त, अझ अप्ठ्यारो हुन्छ। सबै चिज त्यही हातले गर्नु पर्यो, फोहोर पनि त्यसैले समात्नु पर्यो, खाना पनि त्यसैले नै समात्नु पर्यो। जुन चिज मान्छेलाई चाहिँ घिन पनि लाग्छ नि त, हो कि होइन? अघि त एउटा त त्यो भयो। दोस्रो श्रीलङ्का भयो। श्रीलङ्कामा दुईटै ठाउँमा भ्रष्टाचार र कुशासन चाहिँ हो, मेन चाहिँ सिमिलर चिज। श्रीलङ्कामा के भयो भनेर भने सिस्टम फेल खाएको होइन, त्यहाँ नेतृत्व फेल खाएको हो, नेतृत्वले लुटेको। त्यस कारणले राजपक्षे जाने बित्तिकै फेरि सिस्टमले काम गर्न थाल्यो, त्यहाँको ब्युरोक्रेसीले काम गर्यो, त्यहाँको न्यायालयले काम गर्यो, त्यहाँको सुरक्षा फौजले सिस्टममा बसेर काम गरिदिइसकेपछि फेरि देश उँभो लाग्यो। अब बङ्गलादेश आउँ। बङ्गलादेशमा के भयो भनेर भने भ्रष्टाचार त छँदै थियो, कुशासन त छँदै थियो, तर सिस्टममा पनि त्यो शक्ति जुन रुलिङ शक्ति हो या पार्टी हो, त्यसले सिस्टममा कब्जा गर्यो। श्रीलङ्कामा गरेको थिएन, त्यस कारणले सिस्टम फेरि राख्यो। आज बङ्गलादेशको शेख हसिना भागेको करिब 3 महिना हुन आँट्यो होला, या 2 महिना त पक्कै भयो होला, होइन? सिस्टम भत्केको रहेछ, त्यस कारणले अहिलेसम्म त्यहाँ शान्ति भएको छैन। सिस्टम जब भत्किन्छ भनेपछि कतै ठाउँमा टाल्नु हो कि होइन? घर चुन थाल्यो, टिनको छानो चुन थाल्यो भने एक ठाउँमा भयो भनेदेखि एउटा भाँडो थाप्छ, त्यो भाँडो खाली गर्दै हो भने 24 घन्टा पानी परे पनि के अरे घर भिज्नबाट रोक्न सकिन्छ। तर 100 ठाउँमा गयो भने 100वटा भाँडा चाहिएन, 100जना मान्छे चाहिएन त्यो पानी बाहिर फाल्नलाई, त्यो त कुनै परिवारमा हुँदैन। अनि केहीले गर्दाखेरि पनि नपुगेपछि सिस्टम तालमेल गर्न सकिँदैन। आज त्यो चिज छ। अब नेपाल हेरौँ, नेपालमा सबै सिस्टम फेल छ नि। आज न्यायालयमा यो 12 बुँदेको कब्जा छ, अहिले ओलीजीको कब्जा होइन नि, त्यसमा शेरबहादुरजीको पनि उत्तिकै कब्जा हो, प्रचण्डको पनि उत्तिकै कब्जा हो। अहिले हेर्नु त, प्रचण्डलाई साथ नलिकन यो व्यवस्था चल्दो रहन्छ भन्ने कुरा त भाइले देखिसक्यो, हाउस त तमासा त देखेकै छ नि त। अघि यो व्यवस्थामा जब मैले करिब 5 वर्ष भयो होला इन्टरभ्यू दिन खोज्दाखेरि दिन थालेको, मैले के भन्ने गरेको थिएँ भनेदेखि यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। मिलुन्जेलसम्म झगडा देखिँदैन, बाँडुन्जेलसम्म झगडा देखिँदैन। जब भाग कम आउँछ नि, लुटको भाग कम आउँछ, अनि मान्छेले झगडा गर्छ। नभएदेखि शेरबहादुरजी प्राइम मिनिस्टर भए पनि एमालेको भाग छुट्याएकै हुन्छ, माओवादीको भाग छुट्याएकै हुन्छ, मधेसीको भाग छुट्याएकै हुन्छ। त्यो मन्त्रीको रूपमा होस् कि के अरे योजनाको रूपमा होस् कि पैसाको रूपमा होस् या देशको संसाधनको रूपमा। आज हेरौँ त, नेपालको न्याय प्रणालीमा कसैलाई विश्वास छैन। हाम्रो ब्युरोक्रेसी, देशको शासन चलाउने मेन चिज ब्युरोक्रेसी हो। ब्युरोक्रेसीमा एउटै मन्त्रालयमा भाइ जानुभयो भनेर भने त्यहाँ कङ्ग्रेसको एउटा ग्रुप छ, एमालेको एउटा ग्रुप छ, माओवादीको एउटा ग्रुप छ, मधेसीको एउटा ग्रुप छ। अनि यो ओखर र पाङ्रा त कहिले पनि नमिल्ने भयो। मलाई काम गर्न जानु पर्यो भनेर भने मैले चारैजनालाई खुवाउनु पर्छ क्या। त्यसले गर्दा के हुन्छ भनेदेखि मैले कुनै प्रोजेक्ट लिन गएँ भनेदेखि एकजनालाई दिनुपर्ने ठाउँमा चारजनालाई दिनु परेपछि मैले पनि त्यसको डबल भ्रष्टाचार गर्छु। यो सिस्टम फेल खाइसक्यो। यहाँ सबैभन्दा डरलाग्दो चिज चाहिँ के छ भनेदेखि चेन्ज त आउँछ, किनभने रुखमा फल पाकिसकेपछि त्यसलाई बेलामा टिपेर त्यो फल खाएन भनेर भने त्यो झर्छ नि। पाकेको फल रुखमा जहिले पनि बसेर पाकेर पनि 12 महिना चाहिँ फल रुखमा अड्केको देखाएको छ। मैले चाहिँ देखाएको छैन, भाइले देखाएको छ कि छैन। म भाइभन्दा 3 गुणा बेसी बुढो हुँला, हो कि होइन? मैले चाहिँ देखाएको छैन। त्यो भुइँमा खसेपछि त्यो सर्छ, कसले खान्छ? किराले खान्छ या चराले खान्छ, जानवरले खान्छ, मान्छेलाई खाने लायक त भएन नि त। आज देश त्यो अवस्थामा यो 12 बुँदेले पुर्यायो। कारण के भनेदेखि संविधान बिना देश चल्यो।
यहाँ व्यवस्था माथि समस्या हो कि जसरी श्रीलङ्कामा नेतृत्वमाथि असफल भयो र ऊ एक किसिमले बाहिर गइसकेपछि त्यहाँ एक किसिमले समस्या समाधान भयो भन्नुभयो, यहाँ चाहिँ व्यवस्थामै समस्या हो कि नेतृत्वमा समस्या हो नेपालमा?
भाइलाई म एउटा कुरा भनौँ, भाइसँग एउटा सर्ट छ होइन, त्यो च्यातिएको छ अघि, त्यो च्यातिएसम्म त्यसलाई सिएर पनि टालटुल गरेर पनि लगाएर पनि बसेका छन्। भाइले गरिबहरू देखेको होला जसको भोटो च्यातिएको हुन्छ, टोपीको यो रिङ मात्रै बाँकी रहन्छ, त्यही पनि लगाएको हुन्छ। किनभने केही न केही रूपले आफूलाई सुरक्षित सम्झिन्छ। यहाँ त सबै चिजै मकिसक्यो। यहाँ त के छ भने भोलि जुन चेन्ज आउँछ त्यो चेन्जलाई थाम्न सक्ने सिस्टम छैन क्या। अहिले सबैभन्दा डरलाग्दो कुरा यो छ। भोलि एकछिन भनौँ जसरी बङ्गलादेशमा शेख हसिनालाई भगायो, त्यो स्टेज यहाँ आइदियो भनेर भने कसले चाहिँ शासन गर्ने?
त्यो आउने सम्भावना देख्नुहुन्छ नेपालमा?
म त नेपालको त यस्तो अवस्था देख्छु, मूर्खदेखि दैव पनि डराउँछ। हाम्रा नेता सबै मूर्ख हुन्। भोकोले के माग्छ? खाना माग्छ नि। तिर्खाकोले के माग्छ? पानी माग्छ। तिर्खाले प्याक प्याक परेकोलाई भाइले लगेर भात दिनुभयो भनेर भने भात खाँदैन नि, किनभने उसको घाँटी सुकिसक्यो, त्यो भातै निल्न सक्दैन। पहिले त पानी नै दिनु पर्यो नि, पऱ्यो कि परेन अघि? त्यस कारणले यिनीहरूले के चाहिँ बुझेको छैन भनेदेखि यिनीहरू वस्तुस्थितिबाट कि त टाढा छन्, टाढा छन् भनौँ भने त्यही माहौलबाट हुर्केर आएका हुन् हो कि। खानदानी धनी त होइन नि यिनीहरू। हाम्रा 3 पुस्तादेखिको सम्पत्ति थियो, हामीले सम्पत्ति भोग्यौँ, हामीले दुःख भोगेनौँ। उनीहरू दुःख भोगेर अहिले सम्पत्ति भोग्न आएका छन् होइन। त्यो दिन बिर्सिए कसरी उनको घरमा आमाले भात पकाउँदाखेरि मिठो तरकारी भएन भन्दाखेरि योभन्दा अर्को चिज छैन है भनेर आमाले फकाएको त्यो चिज बिर्से नि त। आज त्यही चिज सम्झेर करोडभन्दा बेसीको पैसा होला त्यहाँ लघुवित्त र उसमा। यो दसैँमा उनीहरूको त्यो हवाई चप्पल र फाटेको चप्पल र फाटेको लुगा लगाउँदाखेरि शेरबहादुरकै कुरा गर्नु न अघि, शेरबहादुरलाई प्यान्ट किनिदिने, रासन किनिदिने, पकेट मनी दिने मान्छे थुप्रै छन्, अझै पनि जिउँदै अहिले इन्टरभ्यू दिइराखेका छन्। त्यो दिन शेरबहादुरले किन बिर्सेको? त्यस बेलामा उनलाई दसैँ मनाउन कति गाह्रो थियो, उनको बाबुआमाले उनलाई नयाँ लुगा किनिदिन कति गाह्रो थियो। आज जसले जसले त्यहाँ पैसा राखेको छ त्यो त उनीहरूको मेहनतको कमाइ हो नि, घुसको कमाइ होइन नि त। आफ्नो पसिना काटेर पेट बाँधेर बचाएका पैसा हो। त्यो गइसकेपछि के हुन्छ? मान्छेको हिम्मत टुट्छ। आज कम्तीमा पनि दुर्गा प्रसाईले यो कुरा उठाइदिएको हुनाले मान्छेको आश जागेको छ। मान्छे भोके भोलिको लागि बाँच्छ क्या, भोलि पनि भोकै छ भने आजै मर्न खोज्छ, त्यसैले आत्महत्या गर्छ। कमसेकम भोलिको त कमसेकम उज्यालो देखाइदेऊ, त्यति त गर्न सक्छौ होला। आज बालेनलाई मन पऱ्यो भन्नु, आफ्ना कार्यकर्तालाई चाहिँ के अरे तिमीहरू सडकमा उत्र प्रतिकार गर भनेर भन्नु भन्दा ल कस कसलाई दसैँमा चाहिँ पैसा छैन, कहाँ कहाँ के छ ल भन। अहिले हामीसँग 21 खरब रुपियाँ सञ्चित छ राष्ट्र ब्याङ्कमा, त्यो पनि डलरमा छ। हाम्रो जिडिपीको देशको जति कमाइ छ झन्डै झन्डै 50% नभए 45% हामीसँग फरेन करेन्सीमा रिजर्भ छ। यो कुनै पनि देशमा हुँदैन भाइ, म इकोनोमिस्ट चाहिँ होइन, तर कुनै पनि देशमा आउँदैन। म आश्चर्यचकित छु है। यो हामीलाई पशुपतिनाथको then हो। हाम्रो संस्कारलाई बचाएर राखिदिएको छ। हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो कल्चर, संस्कृति 6000 वर्ष पुरानो हो। यो 6000 वर्षको बिचमा कति सभ्यता मासिएर गयो, कति संस्कृति मासिएर गयो, कति जाति मासिएर गए, त्यो कल्पनाभन्दा बाहिर छ। तर यो सनातनी सभ्यता, सनातनी कल्चर, सनातनी रीतिथिति, समाजलाई बाँध्ने जुन चाहिँ यसमा चाहिँ गुण थियो, 7000 वर्ष पहिलेको पनि आज इन्डियालाई बाँध्ने त्यही मात्रै छ। इन्डियामा 29वटा स्टेट छ, विभिन्न भाषाको आधारले छ, विभिन्न जातको हिसाबले छ, विभिन्न समुदायको हिसाबले त्यहाँ छ, विभिन्न धर्मको हिसाबले त्यहाँ मान्छे टुक्रिएको छ। तर केले बाँधेको छ थाहा छ मोदीले? हिन्दू धर्मले बाँधेको होइन नि, किनभने त्यहाँ क्रिस्चियन पनि छ, मुस्लिम पनि छ, बुद्ध पनि छ, जैन पनि छ, सबै चिज छ। हिन्दू भन्ने चिज कमन छैन, तर कमन एउटा सभ्यता छ। त्यो पुरा हिन्दुस्तान, त्यसमा हामी नेपाल पनि आउँछौँ, यो भेग जहाँ सनातनी सभ्यता थियो, आज त्यो क्रिस्चियन भयो। जन्मिँदै क्रिस्चियन त त्यसको 10 वर्ष 10 पुस्ता पहिलेको त क्रिस्चियन पक्कै थिएन। क्रिस्चियनिटी नै के अरे जन्मिएको अहिले 2020-24 भयो, भयो कि भएन? हाम्रो त 7000 पहिलेको हो नि त। क्रिस्चियन कोही पनि हाम्रो क्षेत्रमा कोही क्रिस्चियन छ भने त्यो सनातनीबाट परिवर्तित हो नि। मुस्लिमहरूको 1600 वर्ष भयो। त्यो 7000 वर्ष पछि जब मुस्लिम्सहरू इन्डियामा आए या मुस्लिम धर्म समुदाय आयो, त्यसको बेस डिएनए के हो? सनातनी हो। मान्छेले अहिले कसको चाहिँ नातेदार हो भनेर कुनै एक्सिडेन्टमा मर्दाखेरि नचिनिँदाखेरि केले चाहिँ नाता प्रमाणित हुन्छ भने डिएनएले हुन्छ, हो कि होइन? डिएनए त चेन्ज हुँदो रहन्छ नि त। हाम्रो 7000 वर्ष पुरानो डिएनए हो, त्यो चाहिँ हामी चेन्ज गर्न खोज्छौँ क्या। भाइलाई एउटा मजाको कुरा सुनाउँछु म। अहिले जेनेटिकली मोडिफाइड अहिले प्लान्ट्सहरू, भेजिटेबल्सहरू हुन्छ, इभन लाइफ स्टक हुन्छ, त्यसको जेनेटिक्स नै चेन्ज गरेको हुन्छ, त्यसलाई हाइब्रिड भन्ने गरेको छ, हो कि होइन? तर त्यसको असर के छ? त्यसले मान्छेको चाहिँ जेनेटिक्स चेन्ज गरिदिन्छ। 9 वर्षमा के अरे केटीहरूले चाहिँ बच्चा पाउन थाले, किनभने चेन्ज भयो क्या, त्यो त राम्रो भएन। आज मान्छे 10वटा रोगमा किन ग्रसित छ? किन ग्रसित छ भने हामी जेनेटिकली मोडिफाइड आइटम्सहरू खान्छ। त्यस्तै हामीले दुःख किन पाएको भनेदेखि हामीले आफ्नो डिएनएलाई जेनेटिकली चेन्ज गर्न खोज्दैछौँ। हाम्रो सनातनी डिएनए हो। यी पटमूर्खहरूलाई कहिले चिज यो चाहिँ आउँछ? यो माउले चेन्ज गरेर सक्छ? क्राइस्टले चेन्ज गरेर सक्छ हाम्रो डिएनए? सक्दैन नि। अनि प्रचण्डले चेन्ज गर्ने, शेरबहादुरले चेन्ज गर्ने, अनि ओलीले चेन्ज गर्ने, असम्भव चिज गरेर हुन्छ। म भाइलाई एउटा इन्सिडेन्ट सुनाउँछु। पोप भनेको को हो? क्रिस्चियनहरूको सबैभन्दा ठुलो धर्मगुरु हो है। एउटा पोपलाई के भएछ भनेदेखि, ओहो म त यहाँ पुगिसकेँ, अब मैले गडलाई खोज्नुपर्छ, मैले साक्षात्कार गर्नु पर्यो, भगवान् खोज्नु पर्यो भनेपछि उसले रिसर्च गर्न थालेछ अघि। अनि अब रिसर्च गर्दै गर्दै थाकेपछि बिहानै मर्निङ वाकमा समुद्रको किनारमा गएछ। त्यो समुद्र किनारमै एउटा बच्चा थियो। बच्चा के गर्दो रहेछ भनेदेखि एउटा खाल्डो खनेछ बालुवामा, अनि एउटा सानो बाल्टी, बच्चाको त सानै बाल्टी हुन्छ नि त, खुर्र कुद्दो रहेछ, समुद्रमा पानी भर्दो रहेछ बाल्टीमा र त्यहाँ खनाउँदो रहेछ। फेरि यो गर्दो रहेछ। 1 घन्टासम्म पोपले हेरे, उसलाई पनि विचित्र भयो, यो के हो भनेर। त्यहाँबाट पोपले चाहिँ सोधेछ, के गरेको बाबु भनेर। यो समुद्रलाई मैले यो खाल्डोमा खनाउन रित्याउन खोजेको भने। अनि पोपले भनेछ, तिमी त्यत्रो समुद्र यो सानो खाल्डोमा अट्छ त? त्यो बच्चाले के भनेछ भने, यो ब्रह्माण्ड जसले सृष्टि गर्यो त्यो तिम्रो दिमागमा अट्छ भनेर बच्चा गायब भएछ। कुरा बुझ्यो? जुन चिज यिनीहरूको दिमागमा अट्दैन किन हाल्न खोजेको? अर्को एउटा इन्सिडेन्ट बताइदिन्छु म। धर्म भनेको चिज के हो? मान्छेले धर्म बुझेकै छैन भनेको। पोपले जब क्रिस्चियनिटी फैलाउँदै फैलाउँदै गइसकेपछि रसिया पुगेछन्। यो टल्स्टोयको कथा हो यो।
है। त्यहाँ पुगिसकेपछि सबै त्यहाँ मेन ल्यान्डमा सबै क्रिस्चियनिटी फैलाए, आफ्नो के अरे प्रवचन गरे, सब चिज गरे, चर्च खडा गरे, सब चिज गरिसकेपछि उनले आफ्ना डिसाइपल्सहरू फलोवर जुन चाहिँ सँगसँगै थिए आएको रोमबाट, उनले सोधेछन् अब कहीँ बाँकी छ त भनेर भनेपछि त्यहाँ एउटा रसियनले भनेपछि एउटा सानो टापु चाहिँ छ, त्यहाँ चाहिँ नगए पनि हुन्छ, त्यहाँ खास मान्छे पनि छैनन्, 200-400 मान्छे छन्, त्यहाँ नगए पनि हुन्छ, तिनीहरू समुद्रमा बस्छन्, समुद्रकै छेउमा छ, त्यहीँ माछा साछा मार्छन् र त्यसरी बस्छन्, त्यहाँ नगए पनि हुन्छ भनेपछि यत्रो आइसकेपछि म जान्छु भनेछ पोपले। पोप गए है, उज्यालोमा पुगे, घरमा केटाकेटी मात्रै छन्, अलिअलि आइमाईहरू त्यो बच्चा हेर्ने छन्, अरू खै त तिमीहरूको भन्दा सबै माछा मार्न गएका छन् भनेर भने। कतिखेर आउँछ भने बेलुका आउँछन् भने। त्यो बेलुका आउँछन् भनेपछि उसले के गर्यो भने अब आइहाल्यो बसिहालौँ भनेर भनेपछि फेरि ज्वार भाट उठ्छ नि त, हाई टाइड र लो टाइड हुन्छ है। त्यो लो टाइड भएको हुनाले ल अब बस्नै पर्यो भनेर उसले पनि बसे। अब राति जाउँला सबैलाई, बेलुका सबै आयो माछा मारेपछि सबै त्यो टापुका मान्छेलाई जम्मा गरे। अनि बेलुका आएर हेर्दाखेरि त सबै त नाउमा त छैनन्, सबै पानीमा हिँडेर आइराखेका छन्। ए त्यो अब भइसकेपछि उसले त्यहाँ सिकायो फिरायो, अनि के अरे प्रार्थना सिकायो, क्रस गर्यो। बेलुका आफ्नो जहाजमा फर्किए। फर्किँदाखेरि बिहान नभइकन त्यो लो टाइड हाई टाइडमा नभइकन समुद्र जहाज नचल्ने भएपछि राति बसे। रातको 12 बजे उनलाई जगायो पोपलाई है, ल हेर्नुहोस् त त्यहाँ भूत आयो भनेर। यसो हेरेको त समुद्रमा बत्ती नै बत्ती बलिरहेछ। अनि दूरबिनले यसो हेरेको त अगाडि अगाडि त्यही गाउँको त्यही टापुको चाहिँ मुखिया रहेछ, हातमा लालटिन लिएर पानीमा हिँडेर आइरहेको छ। जब समुद्रमा के अरे जहाजमा आइसकेपछि किन आयो तिमीहरू यति राति भन्दाखेरि हामीले प्रार्थना बिर्स्यौँ, त्यस कारणले आएको, फेरि एकपल्ट हामीलाई सम्झाइदिनु भनेर भन्यो मुखियाले। अनि पोपले सोधेछ तिमी त्यो पानीबाट चाहिँ कसरी हिँड्यौ, किन डुबेनौ तिमीहरू, हामी त पौडी खेल्नुपर्छ भन्दाखेरि हामीलाई त पानीलाई कसैले पनि डुबाउँदैन, बच्चालाई पनि डुबाउँदैन, के अरे हाम्रा आइमाईलाई पनि डुबाउँदैन, हामीलाई पनि डुबाउँदैन। किन डुबाउँदैन? हामीलाई थाहा छ कि डुबाउँदैन, डुबाउँदैन, विश्वास छ हामीलाई कि पानीमा हामी डुब्दैनौँ, समुद्रले हामीलाई डुबाउँदैन, किनभने यसैले हामीलाई पालेको छ। भनेपछि पोपले के भन्यो थाहा छ? तिमीहरूलाई प्रार्थना गर्नै पर्दैन, जसले तिमीहरूलाई पालेको छ त्यसमाथि तिमीहरूलाई त्यति विश्वास भनेको त्यही हो भगवान, जसले सृष्टि गरेर आज पालिदिएको छ। हामी नेचरलाई भगवान मान्छौँ, हाम्रो सनातनीले नेचरलाई भगवान मानेको छ। हामी कहाँ हेर्नु त रुखलाई पनि पूजा गरेछ, पहाडलाई पनि पूजा गरेछ, नदीलाई पनि पूजा गरेछ, माटोकोलाई पनि पृथ्वी भन्छौँ हामी होइन, त्यसको पनि पूजा गरेको छ, मुसालाई पनि पूजा गरेको छ, साँपलाई पनि पूजा गरेको छ, हात्तीलाई पनि पूजा गरेको छ, बैबङ्के घोडा भनेर घोडालाई पनि पूजा गरेको छ। भनेको मतलब के हो भने यो सृष्टि यसरी बसेको छ मिलेर कि यो तलमाथि भयो भने सिद्धिन्छ। भनेपछि 7000 वर्षसम्म टिकेको सनातनीलाई यी मूर्खहरूले किन चलाउँछन्? भाइले एउटा घरको दलिन निकालिदिनु हो भनेदेखि त्यो सारा घर कच्चा भयो नि त। एउटा सानो भुइँचालो आयो भने सिद्धियो, किनभने त्यो दलिनले त्यो घर थामेको छ। हाम्रो सभ्यताले हामीलाई बचाएको छ। जुन दिन सभ्यता सिद्धियो त्यो दिन हामी सिद्धियौँ।
ए अहिले नेपालको सभ्यता सिद्धिएको परिस्थिति हो।
सिद्धिएको छैन। किन सिद्धिएको छैन भने इन्डियामा पुनरुत्थान भयो अघि। आज इन्डियालाई बाँधेर राखेको लागि के कोले छ भने हाम्रो सनातनी सभ्यताले हो। र जब देश बाँधिन्छ तब देश प्रगति गर्छ। 10 वर्ष पहिलेको इन्डिया र आजको इन्डिया कति फरक भयो। मैले देख्दाखेरि इन्डियामा अमेरिकन गहुँ PL 480 भन्थ्यो त्यतिखेर, त्यो नआए त इन्डियनले खाना खान पाउँदैन थियो। हामी चाहिँ सम्पन्न थियौँ। हामी कहाँ कहिलेकाहीँ अलिकता PL 480 जबरजस्ती दिन्थ्यो, हामी विकासको कामसाममा लाग्थ्यौँ अमेरिकनले। आज त्यही इन्डिया तेस्रो आर्थिक देश हुँदैछ। टेक्नोलोजीमा उसले अमेरिकालाई भेट्न आँटिसक्यो। उसले शिक्षामा अहिले अमेरिकनहरूकोमा केही नभए पनि 20% 30% चाहिँ इन्डियन मूलका, सनातनी मूलका साइन्टिस्ट र इकोनोमिस्टहरू छन् त्यहाँ। व्यापार अहिले इन्डियन सनातनी मूलका मान्छेको छ, चाहे त्यो युरोप होस्, चाहे इङ्ल्यान्ड होस्, इभन इन अस्ट्रेलिया। अस्ट्रेलियाको प्राइम मिनिस्टरले चाहिँ युआरआर बस भनेर चाहिँ मोदीलाई भनेको भाइले सुनेको छ कि छैन? त्यो के आधार हो? हाम्रो सनातनी आधार हो। जुन बेलामा मान्छेले प्लेनको कल्पना गर्न सक्दैन थियो, जुन बेलामा मान्छेले मिसाइलको कल्पना गर्न सक्दैन, त्यस बेलामा हाम्रो महाभारत भएको छ, जहाँ यी बाण भनेको त्यही हो नि त, मिसाइल हो कि होइन? ब्रह्मास्त्र भन्यो, अर्को अस्त्र भन्यो, अर्को अस्त्र भन्यो, रामायणको बेलामा भएको थियो।
संसदमा जुन किसिमले हिंसाको शब्दले, हिंसा भन्ने शब्द रेकर्डमा राख्ने कि रेकर्डमा नराख्ने भन्ने प्रश्नले संसद एउटा रण मैदान जस्तो देखिन्छ। त्यहाँ दृश्य हेर्ने भने झन्डै झन्डै हात हाल गर्ने हुन् कि सांसदहरू नै बढ्ने देखिन्छ। यसलाई कसरी हेर्नुहोस् यो विषयलाई?
यो नाङ्गो एउटा बिच हुन्छ क्या विदेशमा, जहाँ नाङ्गै ऊ बस्छन्, लुगा लाएर गयो भने त्यो मान्छे जोकर हुन्छ है। त्यो नाङ्गो कमसेकम दृश्य त्यो चाहिँ हामीले हेर्नु परेन। हाम्रा समस्या अरू नै छन्। त्यहाँ कहिले पनि यत्रो करोडौँ खर्च भयो होला, त्यो दिनको 10 लाख खर्च हुन्छ भन्छन्, त्योभन्दा बेसी होला। त्यो खर्च हुँदाखेरि देशले के पाए? गरिबले खान पाए? हाम्रो मान्छे 24-25 खरब ऋण भन्छ, देशलाई खरब भन्छ, म 30 खरबको भन्छु। हाम्रो ऋण घट्यो 1 लाख। अहिले थाहा छ भाइ, गत महिनामा 41 अरब सरकारले ऋण गरेर आफ्नो खर्च चलाएको छ। हाम्रो दुईटा अर्थतन्त्रले चलेको छ, एउटा भन्सारले, एउटा रेमिटेन्सले। हो कि भन्सार त मान्छेले माल किनेन, व्यापारीले मगाउँछ। भाइको क्रय शक्ति नै छैन भने आज सामान यति महँगो भयो कि मान्छे किलो किन्ने पाउमा झरिसक्यो, पाउ किन्नेले एक छाकमा झरिसक्यो, अनि कसरी आउँछ खर्च? यो चिज त्यहाँ किन बहस हुँदैन? त्यहाँ किन लघुवित्तको चाहिँ या सहकारीमा चाहिँ डिपोजिटरको पैसाको चाहिँ कुरा हुँदैन? त्यहाँ किन गरिबको कुरा हुँदैन? त्यहाँ किन जीबी राईको चाहिँ कुरा हुन्छ? त्यहाँ किन धनराजको चाहिँ कुरा हुन्छ? त्यहाँ रवि लामिछानेको किन कुरा हुन्छ? नेपाली जनताको चाहिँ खाना नपाएको नेपाली जनताको कुरा किन हुँदैन? त्यसैले जब फ्याउरो हुन्छ नि स्याल, सहरमा पसेपछि त्यसको काल आयो।
सहकारी प्रकरणमा जुन छानबिन समिति बनाएको थियो सूर्य थापा संयोजक भएर, त्यसले चाहिँ रवि लामिछाने, जीबी राई, रम्तेल लगायतका व्यक्तिहरूलाई पनि दोषी ठहर गरेर उनीहरूको संयुक्त खाता थियो, संयुक्त हस्ताक्षर चल्थ्यो भनेर उनीहरूलाई दोषी करार गरेर प्रतिवेदन तयार गर्दैछ। यसलाई कसरी हेर्नुपर्छ? अन्ततगत रवि लामिछाने पनि सहकारी प्रकरणमा चाहिँ समितिको तर्फबाट चाहिँ दोषी ठहर भयो।
यो व्यवस्था यो बिना संविधानको देशको पार्टीहरूले चलाउन्जेलसम्म यिनीहरू मिलिजुली बाँडीचुँडी खाने बाहेक अर्को केही पनि हुँदैन। यसको ज्वलन्त म प्रमाण दिन्छु म भाइलाई। के अरे ललिता निवासको जग्गा के भयो? विष्णु पौडेलले 8 आना फर्काए, कस कसले फर्काए, हो कि होइन? उन्मुक्ति पाए। यसमा पनि के हुन्छ भनेदेखि यो ऋणीले तिर्नलाई म्याद पाउँछ कि पाउँदैन सहकारी र ब्याङ्कको मलाई थाहा छैन, तर यिनीहरूले म्याद पाउँछ। तिमीहरू फर्काऊ र चोखियो। आज के अरे ललिता निवासका दोषीहरू प्राइम मिनिस्टरको लाइनमा खडा छन्, माधव नेपाल र बाबुराम। अघि विष्णु पौडेल त अर्थमन्त्री नै छन्, छन् कि छैनन्? कति कङ्ग्रेसिया मन्त्री छन्, छन् कि छैनन्? अघि यिनीहरूलाई त्यति भएपछि पुग्यो भनेर सोचेको छ। तर अस्ति एउटा अर्को पनि थपिदिएँ मैले, अस्ति एनसेलको म्याद थप भयो कि भएन? 22 अरब तिर्नुपर्नेमा एक किस्ता तिरेर भयो, त्यो पनि तिरेको छ कि छैन थाहा छैन मलाई। भाइलाई एउटा कुरा भनौँ, जसले 22 अरब तिरेन म्याद सिद्धिउन्जेलसम्म, त्यो म्याद नथपेको भए ऊ भागेर जान्थ्यो, 22 अरब तिर्दैन थियो। तिर्दैन भन्ने मान्छेले अर्कोपल्ट किन तिर्छ? फेरि यसले एक किस्तामा 10 वर्ष चल्छ र अर्को 40 अरब रुपियाँको कर नतिरिकन बस्छ र जान्छ। यो त देखिएको कुरा हो नि त। तर एउटा चिज के भएको छ भनेदेखि यो भाइहरूको जुन क्यामेरा छ यसले कुनै चिज लुकाउन दिएको छैन। आज तपाईँहरूको क्यामेरा नहुँदो हो, यो टेक्नोलोजी नहुँदो हो, मान्छेसँग हात हातमा चाहिँ ऊ नहुँदो हो, मोबाइल नहुँदो हो, जनता अझै हामीहरू झुकिएर बस्थ्यौँ, यिनीहरूले दिन्छ कि भन्ने आशमा बस्थ्यौँ हामी। यिनीहरूसँग छँदै छैन त दिन्छ के? तपाईँ भिख माग्नेले, मलाई एउटा याद छ, हाम्रो केशर शमशेर हुनुहुन्थ्यो, म यहाँ गोदावरीमा पढ्थेँ, 1954 को कुरा हो, अघि आजभन्दा करिब 70 वर्ष पहिलेको कुरा हो यो। त्यहाँ चाहिँ केशर शमशेरलाई एउटा लाइब्रेरीको लागि फादर मराङले बोलाएको थियो, उहाँ आउनु भएको थियो। लाइब्रेरीमा डोनेसनको कुरा उठ्यो। थाहा छ केशर शमशेरले के भने? A beggar cannot help a beggar भनेको एउटा भिखमङ्गाले अर्को भिख, महाकन्जुस थिए क्या केशर शमशेर। त्यस्तै यी लुटेरासँग कसाईसँग खसीले कराएर हुन्छ, राँगोले कराएर हुन्छ। त्यो राँगो नमारिकन उसले खानै पाउँदैन त, राँगो मार्छ मार्छ नि त, त्यो बोको काट्छ काट्छ नि त। हामीहरू यी कसाईको उसमा परेका छौँ। यो व्यवस्था, मैले व्यक्ति भनिनँ, यो सिस्टम फेल खाएको सिस्टम हो।
रमतेल अहिले पनि जेलमा छन्, जीबी राई फरार छन्, रवि लामिछाने पनि दोषी ठहर गरेर जुन प्रतिवेदन आएको छ नि, रवि लामिछानेमाथि कारबाही हुन्छ, धनराज गुरुङ पनि एकातिर फेरि कारबाहीको लिस्टमा छन्, कि यो लेनदेन हुन्छ?
भाइलाई म एउटा कुरा भनौँ, लडाइँमा राजा मर्यो भनेदेखि लडाइँ रोकिन्छ, सेनापति मर्यो भनेदेखि सेना भाग्छ। यिनीहरू त जर्नेल मात्रै, सेनापति त यहीँ छन् नि। यी 12 बुँदेको जति पार्टीका नेता छन्, हेड छन्, चाहे सभापति नेता त यिनीहरू नै हो नि त। यिनीहरूलाई समात्नु नि, तिनीहरू त आइहाल्छन् नि। मैले भाइलाई म एउटा सिरियस कुरा भन्छु, मैले प्रचण्डजीलाई पनि यही चिज भनेको हो प्राइम मिनिस्टर हुँदाखेरि, ओलीजीलाई पनि मेरो सल्लाह यही नै हो। जति पनि ओलीजीका सिनियर नेताहरू मसँग भेट्छन्, म त्यही नै भन्छु। के भन्छु भनेदेखि तपाईँहरूलाई देशमा टिक्नु छ भने तपाईँहरू अहिले तिनवटा चिज चाहिँ गर्नुहोस्। एउटा लघुवित्त र सहकारीको पैसा तिर्नुहोस्, कताबाट हुन्छ मलाई थाहा छैन, 21 खरब त छ नि सञ्चित, लोन लिने नि सरकारले, राष्ट्र ब्याङ्कसँग लोन लिने
जनता त मैले राखेको पैसा, आफैले राखेको पैसा, मकै बेचेर राखेको पैसा फिर्ता दियो भनेर सडकमा छ।
होइन, त्यही त्यो दिनु सडक आदि कम हुन्छ। यी जुन डिपोजिटर छन्, के अरे ऋणी छन्, तिनीहरूको ऋण होल्ड गरिदिनु 6 महिनालाई, अनि फेरि सोच्नु। है, दुध किसानको पैसा दिनु, उखु किसानको पैसा दिनु, यो जुन निर्माताहरूको छ, निर्माण व्यवसायीहरूको छ, तिनीहरूको पैसा दिनु र स्वास्थ्य र शिक्षा सुलभ गरिदिनु। योभन्दा अर्को चिज मागेकै छैन। मान्छेले भोकले भाइले दाल भात तरकारी या निस्तो भातै दिएर नुन दिनुभयो भने पनि त्यसले जय भनेर जान्छ। यति सजिलो उपाय हुँदाखेरि पनि नगर्ने हो भनेर भने यसको त अर्को केही उपाय नै छैन है। र अब के सोच्नु सबैले भनेर भने जसरी नेताहरू एक्लिँदैछ, अहिले शेरबहादुरजी एक्लिनु भएको छ नि, उहाँ पुरा कङ्ग्रेसको नेता होइन। अहिले माधव नेपाल एक्लिएर चोइटेर सिद्धिसक्नुभयो, झलनाथ खनालको त गिन्ती नै आउँदैन, के अरे बाबुरामलाई त मान्छेले बिर्सिसके, हो कि होइन? प्रचण्ड अहिले कुद्दै हुनुहुन्छ, उहाँ के अरे जति कुद्नुहुन्छ त्यति चोइटिँदै हुनुहुन्छ उहाँ, किनभने उहाँलाई कसैले विश्वास गरेको छैन। यो व्यवस्थामा विश्वासै छैन जनतालाई, किनभने यिनीहरूले पाएकै छैन। कहिलेदेखि? 19 वर्षदेखि पाएको छैन, अझ 33 वर्षदेखि पाएको छैन भने अब कहिले पाउने? जवान केटो 18 वर्षको केटो बुढो भइसक्यो, अब कति फर्किने? के छोरा नातिले खान्छ भनेर गर्ने हो? यो चिज अगर यो सरकारले गर्दैन, ओलीजीलाई मेरो पर्सनल सल्लाह यो हो, के हो भनेर भने यो गर्नु र यो दुईटा चिज। अहिले हामीलाई पुल चाहिएको छैन, रेल चाहिएको छैन, हामीलाई एयरपोर्ट चाहिएको छैन, हामीलाई सडक चाहिएको छैन, पेट भर्ने र बाँच्ने चाहिँ उपाय गरिदिनुहोस्, जनताले तपाईँलाई अर्को 5 वर्ष टिकाउँछ। होइन भनेर भने गुन्टा अहिलेदेखि कसे हुन्छ, भोलिको भिड हेर्नु होला, त्यसपछि दसैँ नमनाएको मान्छेको रिस हेर्नु होला, त्यसपछि यिनीहरू भागेर जान्छन् कहाँ? शेख हसिनालाई चाहिँ इन्डियाले, दुनियाँले शरण नदिएको ठाउँमा इन्डियाले दिदियो। यसमा त्यसपछिको एनआरकी अराजकता बचाउनको लागि मैले कङ्ग्रेसका 9 लाख क्रियाशील सदस्यलाई भनेको छु, आफ्नो नेतृत्व फेर्नुहोस्। तपाईँहरू जसरी ओलीजीले बालेनको अगेन्स्टमा फोन गर्नु, मतलब टेक्स्ट गर्नु भनेको छ, तपाईँहरूले आफ्नो हेड अफिसमा गर्नुहोस्, प्रमुख मुख्य सचिव कङ्ग्रेसकोलाई गर्नुहोस्, शेखरलाई गर्नुहोस्, शेरबहादुरलाई गर्नुहोस्, अब छोड्नुहोस्, नयाँलाई दिनुहोस्, नभएदेखि पार्टी पनि रहँदैन। त्यस बेलामा एमालेलाई पनि मेरो त्यही सल्लाह के हो भने बालेनको अगेन्स्टमा टेक्स्ट गर्नुको बदलामा आफ्नै नेतृत्वलाई टेक्स्ट गरेर तपाईँहरू छोड्नुहोस्, नभए हामी पनि सिद्धिन्छौँ, रिस अब जनताले हामीमाथि पोख्छ, सबै एक्लै भइसके, अब कार्यकर्ताले पनि छोड्ने बेला भइसकेपछि एक्लो मान्छे जान्छ कहाँ, के गर्छ? बौलाउनुभन्दा अर्को कुरा छैन, कि त आत्महत्या गर्छ हिटलर जस्तो। त्यस्तो अवस्था भएको हुनाले हामीले सोच्नुपर्छ, भाइहरूको काँधमा सबैभन्दा ठुलो जिम्मेवारी के छ भनेदेखि यो क्यामेराको दुरुपयोग नहोस्। तपाईँहरूलाई पनि लोभ्याउन फकाउन आउँछन्, त्यो मुतको न्यानो हो, एक दिन खानु होला, दुई दिन खानु होला, तपाईँका पनि सन्तान आउँछन्, तिनीहरूलाई पुग्ने चाहिँ आर्जन कमाउनुहोस् न, व्यवस्था मिलाउनुहोस् न। सम्पत्तिले 7 पुस्ता कसैको गएको छैन, तर व्यवस्थाले र सभ्यता र कल्चर र के अरे नियमले चाहिँ 10 पुस्ता 7000 वर्ष गएको छ, त्यो चाहिँ याद गर्नु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।